सबैलाई जय मसीह। पिताको घर मण्डलीमा तपाईलाई स्वागत छ। आज आराधना सङ्गतिभित्र हामी पसिआएका छौँ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले जसरी डोर्याउनुहुन्छ हामी त्यसरी हिँड्नुपर्छ, किनभने हामी सबैजना उहाँको नियन्त्रणभित्र छौँ। आमेन। वचन परमेश्वर हुनुहुन्छ अनि परमेश्वर नै वचन हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि वचनले जे भन्छ त्यो कुरालाई हामीले मानिलिनुपर्छ। मलाई दुईटा काम चाहिँ प्रभुमा साह्रो मनपर्छ। एउटा प्रार्थना गरिदिन मनपर्छ, अर्को वचन बोल्नु मनपर्छ। किन भन्दाखेरि जुन चाहिँ वचन हुन्छ त्यो चाहिँ परमेश्वरको हुन्छ, अनि वचनले मान्छेलाई जीवनमा भित्र हालिसकेको हुन्छ। अनि प्रार्थना चाहिँ यस्तो खालको प्रार्थना हो, प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ, किनभने हामी परमेश्वरप्रति प्रार्थना गर्छौँ अनि उहाँले हामीलाई उत्तर दिनुहुन्छ। आमेन। उहाँले हामीलाई उत्तर दिनुहुन्छ र प्रभुलाई धन्यवाद होस्, हामीले गरेको प्रार्थनामा परमेश्वरले अचम्म रीतिले उत्तर दिएको छ अनि हामीले बोलेको वचनद्वारा परमेश्वरले जीवनमै परिवर्तन पारेको कारणले गर्दाखेरि हामी एकदमै वचन अनि प्रार्थनामा हामी लागिरहनुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। तपाईँ मसँग खोल्न सक्नुहुन्छ लुकाको सुसमाचार 3 अध्याय त्यसको 16 अनि 17।
तब यूहन्नाले ती सबैलाई जवाफ दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फिता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
यहाँ स्पष्ट लेखेको छ, तिमीले पवित्र आत्मा र आगोले बप्तिस्मा लिनुपर्छ। यहाँ भनेछ दिनेछ भनेछ नि त, हैन? दिनुहुनेछ भनेछ हामीले लिनुपर्ने रहेछ नि त। उहाँले दिनुहुनेछ, हामीले लिनुपर्ने रहेछ। पवित्र आत्माको बप्तिस्मा येशू मसीहले दिनुहुन्छ अनि हामीले चाहिँ लिनुपर्छ। दुईटा छ, उहाँले दिनुहुन्छ, हामी लिनुपर्छ। अनि जब पवित्र आत्माको बप्तिस्मा हामी लिइसक्छौँ, हामी के हुन्छौँ भन्दाखेरि बाइबल प्रेरित 1:8 भन्छ, नखोल्नुहोस्, प्रेरित 1:8 भन्छ तिमीहरू चाहिँ परमेश्वरको पुत्र अथवा प्रभु यीशु मसीहको चाहिँ तिमीहरू साक्षी हुन सक्छौ, तिमीहरू गवाही बन्न सक्छौ। पवित्र आत्मा आएपछि तिमीले शक्ति पाएपछि तिमीहरू साक्षी हुन्छौ। एउटा छ शक्ति, अर्को चाहिँ साक्षी। बिना शक्ति साक्षी बन्न सकिँदैन। यस कारणले गर्दाखेरि शक्ति हुनुपर्छ, मतलब एउटा सामर्थ्य उत्रिनुपर्छ। र यहाँ लेखिएको छ, म त तिमीलाई पानीले बप्तिस्मा दिँदैछु, तर मेरो पछि आउने जसले आगोले बप्तिस्मा दिनुहुन्छ, आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ, उसको त जुत्ताको फित्ता खोल्ने लायक पनि म छुइनँ भनेर चाहिँ यूहन्नाले बताउँदैछन्। अब मजा कुरो, जसले हामीलाई बप्तिस्मा दिनुहुन्छ नि, पानीको बप्तिस्मा त यूहन्नाले दियो, आगोको बप्तिस्मा यहाँ लेखेको छ, मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ जसको जुत्ताको फित्ता खोल्ने लायकको म छैन, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। आत्मा र आगोले, that means fire of the Holy Spirit, पवित्र आत्माको आगोले तिमीलाई बप्तिस्मा दिनुहुनेछ। त्यो बप्तिस्मा लिनुभन्दा पहिला चाहिँ 17 पदमा हामी हेर्नेछौँ। 17 पदमा पढ त,
निफन्ने नाङ्लो उहाँको हातमा छ,
निफन्ने नाङ्लो उहाँको हातमा छ,
जसद्वारा उहाँले आफ्नो खाला राम्ररी सफा पार्नुहुनेछ
जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ,
र गहुँ आफ्नो धनसारमा जम्मा गर्नुहुनेछ,
गहुँ आफ्नो धनसारमा जम्मा गर्नुहुनेछ,
तर भुस चाहिँ उहाँले निनप्ने आगोमा जलाउनुहुनेछ।
भुस चाहिँ उहाँले ननिप्ने आगोमा जलाउनुहुनेछ। यहाँ एकदमै एउटा एक एकवटा सन्दर्भ छुट्याएको छन्। निफन्ने नाङ्लो उहाँको हातमा छ। अब मलाई मन परेको चाहिँ नाङ्लो हो क्या। यो नाङ्लो चाहिँ के होला भनेको नि मैले, नाङ्लो चाहिँ के होला? अब हामीले देख्दा नाङ्लो चाहिँ चामल खेलाउने होइन, हावा लाउने। अब त्यो यता त त्यति साह्रो देखेको छैन जस्तो लाग्छ मलाई त, धरानको मान्छेले त्यति साह्रो देखेको हुँदैन त्यो के अरे नाङ्लोले निफानेको। तर गाउँ बस्तीतिर देख्छौँ, जब धान चुटिन्छ, धान चुटेपछि त्यसको बाद त के भन्छ यसरी हावा लाउँछ होइन, त्यो भुस र धानलाई छुट्याउँछ, हावा लाउने निफान्ने काम गर्छ, धान निफान्ने काम गर्छ। कतिले अब यसरी निफान्ने काम गर्छ, के अरे चामललाई निफान्ने, धानलाई निफान्ने काम गरेको हुन्छ। यहाँ लेखेको छ निफन्ने नाङ्लो उहाँको हातमा छ, जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ आफ्नो धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिप्ने आगोमा जलाउनुहुनेछ। हामी पनि एक समय फसल थियौँ, हामीमा बीज बोयो, हामीमा बीज रोपियो, त्यो बीज चाहिँ हाम्रो कानबाट भित्र पसे यीशुको वचन, अनि हामी एउटा फसलको एउटा बिरुवा बन्यौँ, अनि आज हामी चाहिँ फसल पाकेर हामी त भन्सारभित्र छौँ। एउटा चाहिँ हामी भन्सारभित्र छौँ, हामी धनसारभित्र छौँ। एउटा हामीलाई परमेश्वरले आफ्नो धनसारमा राखेको छन्। अर्को कुरो चाहिँ नाङ्लो चाहिँ नि हामी नै हो। मलाई चाहिँ यस्तो लागेको छ यो वचनमा मेरो प्रकाश, म हिजोदेखि यो वचनलाई म केलाउँदै थिएँ, यो वचनको प्रकाशमा प्रभुको आत्माले चाहिँ एउटै कुरा भन्दै थियो, उहाँ यहाँ लेखेको छ उहाँको हातमा छ भनेको छ नि त, उहाँको हातमा चाहिँ नाङ्लो छ भनेको छ नि त। अनि बाइबलमा हामी देख्छौँ मैले मेरो दाहिने हातले मैले तिमीलाई समातेको छु भनेको छ नि त। बाइबलमा यशैको किताबमा पाउँछौँ, के भन्छ अरू वचनतिर हामी पाउँछौँ, त्यहाँनिर के लेख्छ भने नाङ्लो के भन्छ मैले तिमीलाई चाहिँ बलियो गरी समातेको छु, मेरो दाहिने हातले समातेको छु भनेको छ। भनेपछि उहाँले के समातेको छ यहाँ फेरि निभाउनको लागि नाङ्लो समातेको छ। त्यो नाङ्लो चाहिँ हामी हो क्या। यो संसार चाहिँ भुस र फसल सरबरी मिसिएर बसेको छ। भुस र के भन्छ फसल चाहिँ सरबरी मिसिएर बसेको छ। मण्डलीमा हेर्नुपर्छ हामीले, क्रिस्चियनीभित्र विश्वासीभित्र हामीले हेर्नुपर्छ, भुस हो कि फसल हो चिन्नु सकिँदैन। संसार गीतमा नि नाचिरहेको छ होइन, अब प्रभुको गीतमा नि उभिरहेको छ, यता अन्य भाषा नि बोलिरहेको हुन्छ, उता अर्को गाली गर्ने नराम्रो भाषा नि बोलिरहेको हुन्छ। अनि संसारको मान्छे र प्रभुको मान्छे त तफातै पाउन सक्दैनन्। अनि हामीलाई त आज बाइबलले त आज हामीलाई त एउटा हायर एउटा एजुकेटेड बनाउन चाहेको छ। बाइबलको वचनले हामीलाई जीवन मात्रै होइन, हामीलाई ज्ञान पनि दिँदैछ। अनि यो ज्ञानले हामीलाई के बनाउँदैछ भन्दा चाहिँ हामीलाई एकदमै धेरै के भन्छ स्वभावले भरिएको मान्छे, धेरै व्यवहारिक कुरामा कतिवटा हाम्रो जीवनको सुन्दरतामा बनिनुपर्ने कुराहरूमा परमप्रभुको वचनले हामीलाई सिँगार्नुहुन्छ। त्यो कुरा त हामी सुनिरहेको छौँ, हामीले के गर्नुपर्ने के नगर्नुपर्ने। त्यसर्थ म आज तपाईँलाई के बताउन चाहन्छु भने नि, खला चाहिँ यो पृथ्वी हो। यो पृथ्वीमा धेरै परमेश्वरको बिउहरू छन्, फसलहरू छन्, तर त्यो फसल चाहिँ नि भुससँग मिसेर बसेको छ। त्यो फसल चाहिँ भुससँग मिसेर बसेको छ। अब त्यो भुसलाई चिन्नै सक्दैन फेरि। जसरी खेतालाले सामा र फसललाई देखेको छ, जहाँ फसल रोपेको हुन्छ त्यहाँ सामा पनि उम्रेको हुन्छ। त यहाँ आज के भएको छ भने यो पृथ्वीमा धेरै प्रभुको छोराछोरी छन्, परमेश्वरले चुनेका मान्छेहरू धेरै छन्। अझै पनि परमेश्वरको मान्छेहरू जो संसारमै छ, जो परमेश्वरमा आइपुगेको छैन, पिताले चुनिरहेको मान्छेहरू, उनीहरूको नाम स्वर्गको किताबमा अहिलेसम्म त्यो नयाँ तरिकाले दर्ता भइसकेको छैन। जीवनको पुस्तकमा उनीहरूको नाम नयाँ तरिकाले लेखेको छैन, जन्मिँदा मात्रै माथि लेखेको छ। फेरि अझै एकपल्ट जन्मिनु पर्यो नि त, तब पो दोबारा नाम लेखिन्छ त। फेरि ख्रिस्ट यीशुमा बचाएकोहरूको लागि फेरि दोबारा नाम हुन्छ, त्यहाँनिर बचाइ नै छ, उनीहरूको नाम फेरि दोबारा हुन्छ। एकपल्ट त पृथ्वीमा सृष्टिको उत्पत्तिदेखि नै परमेश्वरले मान्छेलाई बनाएको हुन्, उसलाई पृथ्वी पठाएको हुन्छ, उसको नाम गणना भएको हुन्छ, यतिजना मान्छे पृथ्वी पुग्छ भनेर। तर फेरि पनि यीशु मसीहलाई ग्रहण गरेर वापसी फेरि पनि संसारबाट प्रभुमा आएको हुन्छन् भने, परमेश्वरको राज्य फर्किन्छ भने त्यो मान्छेको नाम जीवनको किताबमा लेखिएको हुन्छ। हालेलुया। भने नि यो नाङ्लो चाहिँ हामी हो। उहाँले हल्लाउँछ नै, हामीलाई लिएर अब पृथ्वीमा निभन्ने काम गर्न चाहन्छ उहाँले। सुन्नुहोस्, अब निभन्ने भने चाहिँ के हो? निभन्नु भने थाहा छ तपाईँलाई के हो? बडा मजाको छ क्या। ओहो, यो वचन पढ्दाखेरि मलाई यस्तो मजाको इन्ट्रेस्ट लागेको कि यति मजाको मलाई के भन्छ चाख लागेको, स्वाद लागेको, यो नाङ्लो त हामी रहेछौँ त। मलाई पवित्र आत्माले यो प्रकाश गर्नुभयो, परमेश्वरको दाहिने हातमा नाङ्लो छ। त्यो नाङ्लो चाहिँ को हो भन्दा त्यो नाङ्लो चाहिँ म रहेछु। त्यो नाङ्लो चाहिँ म रहेछु। किनभने परमेश्वरले त्यो नाङ्लोद्वारा संसारको खलामा चाहिँ, पृथ्वीको खलामा चाहिँ उहाँले निफन्दैछन्। निफन्दाखेरि भुस एकपट्टि, अन्न एकपट्टि हुँदैछ। त्यो नाङ्लो चाहिँ म हो। बाइबल लेखेको छ, मैले मेरो दाहिने हातले तँलाई समातेको छु र म तँलाई चलाउनेछु। त्यो चाहिँ अन्न कुट्ने हतियार होस्, तिखो दाँत होस्। बाइबलले यशायाको किताबमा लेखेको छ, अन्न कुट्ने तिखो दाँत तै होस्, हतियार तै होस्। भन्सारमा के धनसारमा हालिनुको लागि अन्नहरू पृथ्वीमा छ, पुरै छरपिष्ट होइन, सबै मिक्सअप भएर बसेछ। केसँग? भुससँग। अनि त्यो अन्न पनि अन्न भएर पनि भुससँग सङ्गत भइरहेछ क्या। धेरैपल्ट भुससँग सङ्गत छ। अरे जोसँग जीवनको कुरै छैन, जोसँग जीवनको वचनै छैन भने उसँग टाँसिँदाखेरि त त्यो अन्न पनि बर्बाद हुन्छ त कोही बेला त। अनि तपाईँलाई थाहा छ, चरा आउँदाखेरि पनि भुस टिप्दैन त्यति बेला, अन्न टिपेर लान्छ। अनि धेरै यस्तो अन्नहरू छ, फसल छ जो चाहिँ चराचुरीले टिपेर खाँदैछन् क्या, किनभने मिक्सअप छ नि त। अनि त्यो नाङ्लो चाहिँ तपाईँ र मलाई बताएको छ। कसरी भन्दाखेरि नि, मलाई मन परेको वचन कसरी हामी नाङ्लो भयो भन्दाखेरि फिलिपी 4:13 पदले के भन्छ,
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
यहाँ लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्नेछु, सबै कुरो गर्न सक्छु। शक्ति त परमप्रभुबाट आउँछ। अघि त्यहाँ लेखेको छ उहाँले आगो र पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ, अनि त्यो शक्ति आएपछि हामी सबै कुरो गर्न सक्छौँ। अनि हामी उहाँको हातमा परेपछि त पृथ्वीको अन्न र भुसमा निफन्नुको लागि उहाँले हामीलाई हल्लाउनु हुनेछन्, अनि यो के अरे निफन्ने छन्, भुस एकपट्टि अन्न एकपट्टि पार्नुको लागि उहाँले हामीलाई चलाउन चाहिरहेको छ। यो पृथ्वीमा भुस र अन्न के अरे एकै ठाउँ भइरहेको छ। म आज तपाईँलाई के भन्न चाहन्छु भने नि, पहिलो कोरिन्थी 6:2 हेर्नुहोस् त, वचनलाई केलाउँदैछौँ। पहिलो कोरिन्थी 6:2 पदमा,
पवित्र जनहरूले नै संसारको इन्साफ गर्छन् भन्ने तिमीहरूलाई थाहा छैन?
ओके, नेपाल बाइबलमा
सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
अब यहाँ लेखेको छ, सन्तहरूले, परमेश्वरको भक्तजनहरूले, प्रभुको जनहरूले संसारको इन्साफ गर्नेछ, न्याय गर्नेछ, जजमेन्ट गर्नेछ। भन्नु मतलब न्याय जसले गर्छ नि त्यसले भुस र अन्नलाई छुट्याइदिन्छ। न्याय गर्दाखेरि मोसाको व्यवस्थामा त यसरी न्याय गर्नु भनेको छ, मुख हेरेर नगर भनेको छ, मुख हेरेर न्याय नगर, इन्साफ नगर भनेको छ। इन्साफ गर्छस् भने धार्मिकतामा गर भनेको छ, परमेश्वरको राइचनेसमा जजमेन्ट गर भनेको छ, परमेश्वरको धार्मिकतामा न्याय गर भनेको छ। भनेपछि नाङ्लोले के छुट्याउँदैछ? भुस र अन्न, भुस र अन्न। अब त्यो नाङ्लो चाहिँ हामीलाई परमप्रभुले बनाएको छ यो पृथ्वीलाई न्याय गर्नुको लागि। बाइबलमा लेखेको छ, एकजना प्रभुदासले, प्रेरित मध्येमा एकजना प्रभुदासले सोधेको छ, हामी पनि तपाईँको पछि लाग्यौँ भने हामी के पाउँछौँ भनेको छ। हामी पनि तपाईँको पछि लाग्यौँ भने हामी के पाउँछौँ भनेको छ। त्यति बेला यीशुले यसरी भनेको छ, त्यत्रो वर्ष बसेर पनि नबुझेको क्या, हामी तपाईँको पछि लाग्यो भने हामी के पाउँछौँ? के पाउँछौँ? पवित्र सिंहासनको वेदीमा, सिंहासनमा तिमीहरू बसेर, 12 कुलको बिचमा बसेर संसारलाई न्याय गर्ने तिमीहरू हो, संसारलाई न्याय गर्ने तिमीहरू हो। तिमीहरूलाई त्यो अधिकार दिएको छ। स्वर्ग र पृथ्वी बिचमा सबै कुरालाई न्याय गर्ने अधिकार परमेश्वरले त्यो व्यक्तिलाई दिएको छ, प्रेरितलाई दिएको थियो। अब तिमीहरू के खोज्छौ फेरि, के चाहिएको तिमीहरूलाई, के पाउँछौ भनेर चाहिँ सोचेको छौ। सर्व अधिकार बाइबल लेखेको छ, स्वर्ग अनि पृथ्वीको अधिकार मैले तिमीलाई दिएको छु। कहाँको अधिकार? स्वर्ग र पृथ्वीको अधिकार हामीलाई दिएको छ भने हामी चाहिँ फेरि के पाउँछौँ भनेर कुदिरहेको छ कि सबै थोक त उहाँले हामीलाई दिनुभयो। स्वर्ग र पृथ्वीको अधिकार मैले तिमीलाई दिएको छु। तिमीले कसैको पाप क्षमा गर्यौ भने त्यसको पाप क्षमा हुनेछ। तिमीले कसैको इन्साफ गर्यौ भने मुख हेरेर इन्साफ नगर, तर ठिकसँगले इन्साफ गर, न्याय गर। इन्साफ गर्ने के अरे अधिकार पनि हामीलाई दिएको छ। यहाँ लेखेको छ, कोरिन्थीमा भन्दछन् सन्तहरूले नै संसारको इन्साफ गर्नेछन्। अब अर्को कुरो म तपाईँलाई बताउन चाहन्छु, मर्कुस 16 अध्याय, मर्कुस 16 त्यसको 15 पदमा हामी हेर्नेछौँ र 16 पदमा, 15 र 16 पदमा
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
परमेश्वरको पुत्र यीशु मसीहले भन्नुभयो,
सारा संसारमा गएर
सारा संसारमा गएर,
सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
यहाँ हेर्नुहोस् त, सारा संसारमा भनेको छ। हामी त धरमभित्र लुकिरहेको छ, संसार कहिले छिचल्ने हामी? घरको आँगन र छिमेकी घर पनि राम्रो बुझेको हुँदैन, कहिले छिचल्ने हामी? तर बाइबलमा अधिकार दिएको छ, तिमीले सारा संसारमा गएर के भनेको छ, सारा सृष्टिलाई सुसमाचार प्रचार गर। प्रचार मात्रै गर भनेको छैन, त्यो अब अर्को अधिकार दिएको छ। अधिकार के दिएको छ? 16मा,
विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ।
जसले तिम्रो प्रचार सुनेर विश्वास गर्छन्। त्यहाँ त अब यहाँ त अब पास्टर पनि भनेको छैन, एल्डर पनि भनेको छैन। जसले विश्वास गर्दैछ उनलाई बप्तिस्मा देऊ भनेको छ। त्यहाँ त्यति बेला समयमा बप्तिस्मा देऊ भनेको छ। अब हुनुहार पनि हुनुहारै छ नि त हौ। कोरोनाको टाइममा एक एक वर्ष लकडाउन भए, चर्च बन्द भए, प्रभुभोज खाएन मान्छेले। कति चर्चमा प्रभुभोज यस्तो नि भयो, अनलाइनबाट दिए क्या, प्रार्थना गर्दै खाऊ भन्थ्यो। उपाय पनि त थिएन नि त, के गर्ने? कति मैले यस्तो पनि भेटाएँ, पास्टर गयो बाइकमा गयो प्रभुभोजको के अरे सामान बोकेर, एउटा टुक्रा रोटी र प्रभुभोजको दाखरस बोकेर गयो बिचरा। अनि पास्टर कसरी गएको थाहा छ? पिपी किट लगाएर गएको छ, सबै डल्लै पिपी किट लगाएर गएको छ बिचरा। कोरोनादेखि चाहिँ डराउने पुनरुत्थानको प्रचार गर्ने मान्छेहरू। अनि उसले बिचरा गेटको त्यहाँनिर राखिदियो, परिवारको एक एकजना आउँदै खाँदै गएको छ। कति जग्गा यस्तो नि उसको घर घरमा गएर प्रभुभोज दिएको छ। त समयको परिस्थितिले यस्तो बदलेको हुन्छ। त्यति बेला समय यसोले चाहिँ विश्वास गर्नेलाई बप्तिस्मा दिइहाल भनेको छ र अविश्वास गर्ने चाहिँ दोषी ठहरिन्छ भनेको छ। त्यसलाई दोष पनि लगाइदिइहाल्छ। यहाँ लेखेको छ, फेरि पढौँ त 16 पदमा,
विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ,
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ त्यसले उद्धार पायो।
तर विश्वास नगर्ने दोषी ठहरिनेछ।
अब हेर्नुहोस् त, त्यो दोष चाहिँ कसले लाउनु पर्यो? अघि भने त अन्न र फसल छुट्याउने व्यक्ति हामी हो, नाङ्लो चाहिँ हामी आफै हौँ। अब नाङ्लो नबनेर फेरि कुरा त्यही आउँछ फेरि क्या, नाङ्लो नभएर चाहिँ अझै पनि बिट कस्नुको लागि कुदै कुदै गर्ने हो नि त। नाङ्लोको बिट हुन्छ होइन, वरिपरि वरिपरि बिट हुन्छ, त्यो बिट कस्नुको लागि कुदिरहने हो नि त। चारैपट्टि आगोले बप्तिस्मा लिइसकेर पनि अब परमेश्वरको हातमा परेर पनि नाङ्लो भएर पनि अन्त के अन्त अब चाहिँ के खोज्ने त? साँचो सङ्गति भेट, सत्यमा उभ। अब त सेवा लिने होइन, सेवा दिने बन्नुपर्छ। म त यही भन्छु, सेवा दिने। कुनै पनि ठाउँमा कन्फरेन्स हुँदैछ, सेवा हुँदैछ भने जाऊ, नजाऊ भन्दिनँ, जाऊ, प्रचार सुन। फेरि आत्मा आउँछ, म भित्र पस्छ, अनि म पुरा काम्ने छु, फेरि म बोल्ने छु, अनि लड्ने छु, त्यही मात्रै खोज्नु चाहिँ नजानु। गएर रेजिस्ट्रेसन गर, दर्ता गरिदेऊ, अनि सोध त्यहाँ अर्गनाइजेसनलाई, मैले केही गर्नुपर्छ नि भन्नुहोस्, मलाई पनि एउटा केही काममा जिम्मा दिनुहोस्। चर्च झाडु लाउनु पर्छ कि, भात पकाउनु सघाउनु पर्छ कि, भाँडा धोइदिनु सघाउनु पर्छ कि, टोयलेट बाथरुम सफा गरिदिनु पर्छ कि, सेवा टहल गर्ने कुराहरू खोज न। किनभने प्रचार गर्ने मान्छे त रहेछ त्यो स्पिकर होइन, आत्माको अभिषेक गर्ने मान्छे नि छ। अब कोही लड्दैछन् त्यो मान्छेलाई सम्हाल्नु पो जानुपर्ने हो कि के गर्नुपर्छ? त्यहाँ पुगेर सेवा दिने काममा चाहिँ जाऊ। तर त्यहाँ पुगेर पनि अब भरिएकै मान्छे गएर फेरि भरि नै चाहिँ नजाऊ भन्छ मान्छे। भरिसकेको त अब त पोखिनुपर्छ। पोखिनु भनेको चाहिँ सुसमाचार प्रचार गर्नु भनेको नि त। परमेश्वरलाई धन्यवाद होस्। म यो कुरो गर्न चाहन्छु, नाङ्लो हामी आफै छौँ, परमेश्वरको हातमा हामी परेको छौँ। उहाँले संसारलाई हावा लाउन चाहँदैछन् हामीद्वारा। त्यो हावा चाहिँ कसरी भन्दाखेरि जाऊ र सारा जगतमा गएर सुसमाचार प्रचार गर। विश्वास गर्नेले बप्तिस्मा लिन्छ, अविश्वास गर्नेलाई दोषी ठहराइन्छ। नाङ्लो यता लाउँदाखेरि विश्वास गर्यो, अन्न सरी भुस उडिगयो, अनि भुस एकपट्टि, विश्वास गर्नेहरू चाहिँ अन्न। हालेलुया। भनेपछि हामी केमा तुलना भयो? हामी अन्नसँग तुलना भएछौँ। आमेन। हामी अन्नसँग तुलना भएछौँ। अब अर्को कुरा चाहिँ हामी परमेश्वरमा चलाइने एउटा हतियार हौँ, एउटा मेटेरियल्स हौँ, हामी उहाँको यन्त्र हौँ। उहाँले आफ्नो हातले हामीलाई समातेर चलाउन चाहँदैछन्। यस संसारमा उहाँले हावा लाउनु चाहँदैछ। संसार भएको भुस जस्तो व्यक्ति, अन्न जस्तो व्यक्तिलाई उहाँले अलग पार्न चाहँदैछ। अन्न संसारमा, भुस आगोमा। भनेपछि विश्वास गर्ने उद्धार पाउँछन्, अविश्वास गर्ने दोषी ठहरिनेछ। आमेन। र तर अब यो नाङ्लो हुनु पनि फेरि सजिलो छैन रहेछ क्या। यो नाङ्लो हुनुको लागि चाहिँ आगोले भरिनु पर्यो, वचनले भरिनु पर्यो, अनि परमेश्वरको हातमा परेर चलाउनु योग्य पनि हुनु पर्यो नि त। संसारले नै चलाइरहेछ भने त भएन नि फेरि। संसारले चलाएको हतियार परमेश्वरले चलाउँदैन। परमेश्वरले चलाउने योग्यको हतियार चाहिँ हामी हुनुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। पिताको घर मण्डलीभित्र पसिआएका प्रत्येक प्रियजनमाथि प्रभुले आशिष गरेका होस्। आजको वचन एउटै छ, पवित्र आत्माको शक्ति र आगोले तपाईँहरू भरिएको छौ। अब तपाईँहरू चाहिँ परमेश्वरको हातमा परेको एउटा नाङ्लो हो। त्यो नाङ्लो चाहिँ तपाईँ हो। उहाँले हल्लाउँदाखेरि चाहिँ हल्लिनुपर्छ, किनभने भुस र धान, भुस र फसल छुट्याउने व्यक्ति तपाईँ हो।
त्यो चाहिँ कसरी छुट्टिन्छ भन्दाखेरि तपाईँले प्रचार गर्दाखेरि विश्वास गर्नेहरू चाहिँ फसल भयो, अब विश्वास नगर्नेहरू चाहिँ भुस भयो। अनि तपाईँको काम हो, नाङ्लोको काम हो हावा लाउने, तपाईँको काम हो सुनाउने। सुनेर विश्वास गर्यो फसल, सुनेर विश्वास गरेन भुस। बस उहाँको वचनको आधारितमा तपाईँ नाङ्लो जस्तो भएर जानुहोस्। वचन चाहिँ येशू हुनुहुन्छ, प्रचार गर्ने तपाईँ चाहिँ नाङ्लो। संसारमा थुप्रो यस्तो भुस र धान छन् जो छुट्याउने चाहिँ तपाईँको कर्तव्य। परमेश्वरले तपाईँलाई आशिष दिएको हुन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।